हेलो स्टुडेन्ट, आज मैले कक्षा 10 मा अध्ययन गर्नुहुने र तपाईहरुको इक्जाम एसईई इक्जाम आएको कारणले गर्दा नेपालीको सम्पूर्ण व्याकरण लगभग धेरै व्याकरणलाई चाहिँ कभर गरेर वान सर्ट भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले आजको भिडियो हेर्नुभयो भने जुन कक्षा 10 मा चाहिँ हजुरलाई व्याकरणसँग सम्बन्धित जस्तो भोलि त नेपालीको इक्जाम हो भनिसकेपछि अब हजुरले चाहिँ सर रिभाइज हुन्छ। अब एउटै भिडियोमा सबैलाई समेट्न त सकिँदैन, यो कुरा त हजुरले बुझिहाल्नुहुन्छ। तर पनि मैले यो कुरा सुरुमै बताउँछु, लगभग धेरैलाई समेटेर मैले बनाएको छु। अब हजुरको समय धेरै छैन, त्यसैले म विषयवस्तुमै लागिहालेँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र अब हजुरलाई अरू पनि आवश्यक छ भने तत्काल कमेन्ट गरिहाल्नुहोला। मैले चाहिँ सकेसम्म हजुरको लागि सहयोग गर्ने चाहिँ बाचा पनि गर्नेछु। अरू पनि केही जस्तो लेटरहरू लेख्न आउँदैन भने त्यो बारेमा हेर्नुहोला। र यदि अझै एउटा कुरा के थप्छु भने यदि ग्रामरका भिडियोहरू हजुरलाई एक एक गरेर हेर्न चाहनुहुन्छ भने यो भिडियोको जुन डिस्क्रिप्सनमा मैले जुन नेपाली ग्रामर व्याकरणको चाहिँ मैले भिडियो राखिदिन्छु, यानि कि प्लेलिस्ट, त्यहाँबाट जुनसुकै ग्रामरको भिडियो पनि ट्रिकसहित बुझ्नको लागि त्यहाँ हेर्नु होला। र हजुरले हेर्नुभएको छ धेरैले नै। भिडियो सुरु गरौँ। सुरुमा पदवर्ग पहिचानबाट म अगाडि बढेको छु। अब पदवर्ग पहिचानमा चाहिँ हजुरले नाउन कसरी चिन्ने भन्ने कुरा आउँछ। अब नाउन भनिसकेपछि के को र कहाँ भनेको के भन्दा कुनै वस्तुको नाम होला भनेको के भन्ने बित्तिकै मैले कर्मैसँग हेरेँ है त। जस्तो यो कुनै पनि शब्दको अगाडि चाहिँ के को र कहाँ लगाएर चाहिँ प्रश्न गर्दा उत्तर आउँछ भने त्यो नाउन यानि कि नाम हो भन्न खोजेको। अनि दृश्य जस्तो के भन्ने बित्तिकै कुनै वस्तु होला, किताब होला, अनि फलफुल होला, अनि को भन्दा राम हरि श्याम होला, कहाँ भन्दा काठमाडौँ होला, ठुला पोखरा होला। ल भने दृश्य वस्तु। अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो वस्तुको बारेमा हेर्नुहोस्। वस्तु भनेका कस्ता हुन्छन् भने जस्तो सगरमाथा, किताब, दाई, बुटल, मैले इक्जाम्पल मात्र दिएको। अनि भाव छुन नसकिने, हजुरलाई इक्जाममा झुक्काउनका लागि यो भाव वाला नाम आउँछन् कि जस्तो माया, दया, रिस भनेको यो भाववाचक नामहरू। अब गरिब, गरिब भन्ने बित्तिकै हजुरलाई अब कता दिमाग घुमिहाल्छ कि, त्यसैले यो कुरा ख्याल गर्नुहोला। भाववाचक नाउन जस्तो माया, दया, रिस, गरिब हो, यस्तो छ भने पनि हजुरले नाउनमा राख्नु पर्यो। र मेन भनेको के र को, अनि के र को, अनि कहाँ, यति कुरा चाहिँ ख्याल गर्नु। यसको एन्सर आउँछ भने त्यो के गरेको छ भन्दा माया गरेको छ, त्यसो भए सिधै नाउनमा लगेर राखिदिनुहोस् न, समस्यै छैन। अनि क्रियापदको धातुमा चाहिँ यदि नु लगेर राख्नु भएको छ भने र वाक्यको सुरु वा बिचमा आएमा चाहिँ जस्तै खेल्नु अनि स्वास्थ्यका लागि राम्रो भनेको खेल्नु। क्वेसन बुझ्नुहोस् त, जस्तो शब्द बुझ्नुहोस् के यदि क्रियाको अन्त्यमा चाहिँ नु आएको छ भने त्यो नाउन हो भनेर राखिदिनुहोस्, अरू केही नै भएन, यानि कि नाम हो भनेर राखिदिनुहोस् भनेको बुझ्नुभयो नि। क्रिया कुनै जस्तो खेल्नु छ भने त्यो नाउनमा लगेर राख्ने, यसरी जानु पर्यो। जस्तो हेर्दै जानुहोस्, अब मैले कर्मैसँग चाहिँ देखाउँदै जान्छु। अनि अर्को चाहिँ हाम्रो के छ भने सर्वनाम। अब सर्वनाम त हजुरले चिनिहाल्नु भएको छ, नामको सट्टामा म, हामी, त, तिमी, तपाईँ, अनि त्यो, त्यो। अब झुक्काउनको लागि हजुरलाई चाहिँ नाम अगाडि छैन र यो, त्यो, यी, ती भनेर झुक्काउनको लागि आउँछ। अब यो के हो, विशेषण हो कि अनि नामै हो, यानि कि सर्वनाम हो भनेर झुक्किनु होला। यसमा नझुक्किन म आग्रह गर्दछु, किनभने यो त्यो भनेको त्यो चाहिँ यदि अगाडि नाम छैन भने चाहिँ, नाम छ भने चाहिँ होइन, तर यो हरि राम्रो रहन्छ भन्यो भने चाहिँ त्यो यो चाहिँ अब विशेषणमा जाने भयो। तर अगाडि नाम छैन भने चाहिँ हजुरले सिधै के भन्न सकियो, सर्वनाममा राख्न सकियो। भनेको नामको सट्टामा प्रयोग भएर आएको छ। के को र कहाँको एन्सर आउँछ, तर त्यो नाम होइन भने त्यो सर्वनाममा जान्छ भनेर बुझ्नु होला। अब विशेषण भन्ने बित्तिकै हजुरले के ट्रिक याद गर्नुहोस् भने नाम र सर्वनामको अगाडि आउने विशेषण हो भन्नु होला। अनि त्यो कस्तो एन्सर आउँछ भने, कस्तो प्रश्न लिएर आउँछ भने कस्तो छ त, राम्रो छ भन्न सकियो, कति छ त, 10वटा छ भन्न सकियो, कुन हो त यो भन्न सकियो। जस्तो यो किताब भनेको छ भने यो किताब, किताब नाउन हो, नाउनको अगाडि यो आएको छ भने त्यो चाहिँ विशेषणमा जान्छ भनेर बुझ्नु होला। अब अल्छी केटो, रातो कलम, नयाँ लुगा भनेको के को र कस्तो छ भन्दा अल्छी छ भन्न सकियो, कति छ भन्दा चाहिँ थोरै छ, धेरै छ, यसरी बुझ्नु होला। अनि नामको अगाडि सर्वनाम आयो भने त्यो पनि के हुन्छ, विशेषण हुन्छ। भने त्यो जस्तो कसरी बुझ्नुहोस् भने मैले अगाडि पनि भने त्यो घर भनेको त्यो भनेको विशेषण हो। हजुरले यहाँ गाढा कलरमा मैले चाहिँ इक्जाम्पल राखिदिएको छु, त्यहाँबाट हजुरले कसरी याद गर्न सक्नुभयो भने त्यो उदाहरण हो भनेर बुझ्नु होला। जस्तो मेरो भनेको सर्वनाम हो, यो मेरो भनेको अथवा त्यो मेरो घर हो भनेको छ भने त्यो आउँछ, त्यो घर, त्यो मेरो घर भनिसकेपछि त्यहाँ क्रिया विशेषणसँग जान सक्छ। तर अहिलेको लागि हामी विशेषणमा छौँ, त्यही अनुसार हेर्दै जाउँ। क्रिया विशेषणको बारेमा मैले बिस्तारै बताइहाल्छु, हामी हेर्दै जान्छौँ है त। ल, अब भव कसरी चिन्ने भनेर हजुरलाई आउन सक्छ। भव भनेको त अन्त्यमा भनेको कुनै एउटा शब्द छ अथवा शब्द नभनौँ एउटा सेन्टेन्स छ, वाक्य छ, अन्तिममा त्यसले काम पनि बताएको छ, काम पुरा भएको अवस्थालाई जनाएको छ र त्यो अन्त्यमा चाहिँ टुङ्गिएको छ भने यहाँ हेर्नुहोस् त मैले लेखेको छु टुङ्गिएको र पुरा भएको अवस्था बुझ्नुहोस्। जस्तो रामले भात खान्छ भनेको के भन्दा भात खाने काम सक्यो अथवा खान्छ भनेको एउटा काम पनि भयो, राम त्यो वाक्य पनि टुङ्गियो, राम भात खान्छ। तर राम भात खानु भनेको त टुङ्गिएन भनिसकेपछि त्यो खानु चाहिँ क्रियापद भएन भनेर बुझ्नु होला है त। ल, खान्छ भन्यो भने त्यो टुङ्गियो, त्यसैले क्रियापद भयो। तर खानु भन्यो भने त त्यो टुङ्गिएन नि, त्यसैले त्यसलाई चाहिँ हजुरले केमा राख्नु पर्यो भने खानु नभएर खान्छलाई चाहिँ क्रियापदमा राख्नु पर्यो भनौँ। जस्तो यहाँ हेर्नुहोस् त, खान्छ, गयो, पढ्ने छन्, छन्, यिनी वाक्य टुङ्गिएको छ र त्यसले काम पनि टुङ्गाएको छ अथवा काम जनाउँछ, वाक्य टुङ्गिन्छ भन्ने कुरा याद गर्नुहोस् कि धेरै पर्न। जस्तो खेल्दै, यहाँ एउटा कुरा के हेर्नुहोस् भने जस्तो खेल्दैछ, गरेर छ, गर्न छ, यिनी चाहिँ क्रियापद होइनन्। किन गर्छ पनि क्रियापद हो, तर गर्न भनेको छ भने त्यो क्रियापद होइन कि। गरेर भनेको छ भने गरेर आयो भन्यो भने आयो चाहिँ क्रियापद हुन्छ, तर गरेर चाहिँ क्रियापद हुँदैन भन्छ। अनि यो क्रिया विशेषण हो भन्छ। जस्तो एउटा कुरा के ख्याल गर्नुहोस् भने अब हामी क्रिया विशेषणमै जाने भएकाले त्यो मैले बताइहालेँ। यदि चाहिँ हजुरलाई असमापिका क्रिया प्रयोग भएको छ, यदि असमापिका क्रिया भनेको खेल्दै, वाक्य टुङ्गिएको छैन कि खेल्दै, गरेर, आएर हो, यस्तो शब्द आएको छ भने त्यस्तो अक्षरमा चाहिँ हजुरलाई लाइन लगाइदिएको छ, पदवर्ग छुट्याउनु भनेको छ भने त्यो क्रिया विशेषण हो भनेर भन्नुहोला। जस्तो क्रिया विशेषणको बारेमा हेरौँ। क्रिया विशेषण भनेको अव्यय पनि भन्छ यसलाई। अब कसरी बुझ्ने भने कहिले, कसरी, कहाँ, किन प्रश्न गर्छ भन्छ कि प्रश्न आउँदाको उत्तर आउँछ। कसरी भन्दा जस्तो बिस्तारै हिँड भनेको भन्छ, हिँड भनेको चाहिँ क्रियापद भयो, बिस्तारै भनेको चाहिँ के भयो, त्यो चाहिँ हाम्रो क्रिया विशेषण भयो। कसरी आऊ, सुटुक्क आऊ भनेको सुटुक्क आऊ, आऊ भनेको चाहिँ क्रियापद भयो, तर सुटुक्क भनेको चाहिँ क्रिया विशेषण भयो भनौँ। अनि एउटा अर्को कुरा त भयो भोलि। जस्तो मेन कुरा के याद गर्नुहोस् भने कसरी, कहिले, कहाँ र किन भनेको कसरी भन्दा बिस्तारै होला, यसको एन्सर खोज्नु होला कि कहिले भन्दा आज होला, अनि कहाँ भन्दा भित्र होला, अनि किन भन्दा अब कुनै कारण होला नि त। जस्तो पर जाऊ भन्दा किन जाऊ, किन पर जाने भन्ने कुरा किनको एन्सर आउँछ भने। र एउटा मेन इम्पोर्टेन्ट ट्रिक भनेको के हो भने यदि शब्दको अन्त्यमा एर आएको छ, इ आएको छ, दै आएको छ, नाले आएको छ, ता आएको छ भने त्यस्तो शब्दहरू सबै क्रिया विशेषणमा लाउनु होला। जस्तो एर आएका शब्दहरू सबै क्रिया विशेषण। अब सजिलोका लागि वाक्य टुङ्गिएको छैन, जस्तो कि असमापिका क्रियाहरू खानु, जानु, खेल्नु भनेको छ भने यो सबै कुरालाई हजुरले क्रिया विशेषणमा राख्नुपर्ने हुन्छ भने। अब नामयोगी, नामयोगी भन्ने बित्तिकै के बुझ्नु होला, नामको सट्टामा आउँछ भन्ने, सट्टामा आउने चाहिँ विशेष के भन्छ सर्वनाम भयो, नामसित आउने चाहिँ यो क्रिया, नामसँगै जोडेर आउने चाहिँ के हो भन्दा नामयोगी हो। कसरी बुझ्ने भन्दा जस्तो घरतिर, टेबलमाथि, मसँग, नाम र सर्वनामसँग जोडिएर है, यो कुरा बुझ्नुहोस्, नाम र सर्वनामसँग जोडिएर आउँछ भने त्यो नामयोगी हुन्छ। जस्तो ऊ भित्र छ भनेको क्रिया विशेषण एक्लै छ, यहाँ अलिकति बुझ्नुहोस् त फरक के फरक छ भन्नु। जस्तो यहाँ ऊ भित्र छ भन्दा त्यो के भयो भने कहाँको एन्सर आएको छ, मैले माथि पनि भने यहाँ कहाँको एन्सर आउँदा क्रिया विशेषण लाउने भनेर। तर ऊ कोठाभित्र छ भनेको कोठा भनेको नाम हो, अब कोठाभित्र भनेको नामसँगै जोडिएर आएको छ भने चाहिँ त्यहाँ नामयोगी लाग्ने भयो हो। यो तरिकाबाट चाहिँ हजुरले बुझ्नुहोला। अब हामी गयौँ संयोजक। संयोजक भनेको दुईवटा वाक्यलाई जोडेको छ कि भनेको र, अनि, तर, किनभने, कि, या, त्यसैले भने यो कुरा चाहिँ हजुरले बुझ्नुहुन्छ। जस्तो म घर आएँ र राम बाहिर गयो भनेको त्यो र भनेको दुईटा वाक्यलाई जोडेको छ भने त्यो संयोजक हो। दुईटा वाक्यलाई जोड्छ भने त्यो संयोजक हो। जस्तो वातावरण परिवर्तन भयो, वातावरण प्रदूषण भयो र पानी पर्यो भन्यो भने त्यो रलाई चाहिँ के बुझ्नु होला, संयोजक। किनभने पानी पर्ने काम एकातर्फ छ, वातावरण परिवर्तन अर्कोतर्फ छ, भनेको रले चाहिँ त्यो दुईवटा सेन्टेन्सलाई जोडेको छ। जुनले जोड्छ त्यसलाई नै संयोजक भनिन्छ। अब विस्मयादि बोधकमा हजुरले धेरै जानिरहन पर्दैन, किनभने विस्मयादि बोधकमा त त्यो विस्मयक चिन्ह हेर्नुहोस् त, जस्तो एउटा लाइन छ अनि तल थोप्लोवाला चिन्ह छ नि, हो त्यो चिन्ह आउँदा बित्तिकै हजुरले सिधै विस्मयादि बोधक लाउनु होला, किनभने धेरै कुराहरू यहाँ विश्लेषण गरेर बस्ने समय छैन। भनिसकेपछि के भन्छ, जस्तो ओहो, ऐया, छी, हत्तेरिका, स्याबास, हो यो कुरा। जस्तो माथि मैले ट्रिक पनि बताइदिएको छु, हजुरले बिस्तारै बिस्तारै भिडियो रोकेर पनि पढ्न सक्नुहुन्छ। जस्तो मनको आवेग, जस्तो खुसीहरू, घृणाहरू बुझाउने पछाडि चिन्ह यस्तो हुन्छ, यस्तो चिन्ह आउँछ भने त्यो विस्मयादि बोधक हो भनेर मैले प्रष्टसँग लेखिदिएको छु, हजुरलाई सजिलो हुन्छ त्यसरी। अब निपातको बारेमा बुझ्ने हो भने एउटा निपात भनेको प्रिपोजिसन हो जस्तो इङ्ग्लिसमा बुझ्ने हो भने, तर अब नेपालीमा बुझ्ने कसरी भन्दा जस्तो निपात भने एउटा वाक्य छ, वाक्यलाई त्यो बिना पनि वाक्य चाहिँ पुरा हुन्छ, तर जस्तो संयोजक बिना वाक्य पुरा भएन भने, तर निपात बिना वाक्य पुरा हुन्छ तर वाक्य चाहिँ मिठो हुन्न कि। जस्तो म घर आएँ बाई भने म घर आएँ भन्नु पनि एउटा वाक्य त हो, तर बाई भनेर थपियो भने अलिकति म घर आएँ बाई भनेको आज त हाम्रो इङ्ग्लिसको यानि कि अङ्ग्रेजीको इक्जाम थियो, एउटा शब्द थियो नि भनेर राखियो भने नि पनि एउटा वाक्य राम्रो भयो, तर त्यसले असर चाहिँ गरेन, यो बुझ्नुहोस्। जस्तो अब यस्ता के के हुन सक्छन् भने त नै पो मात्र लौ अरे क्यारे, आज स्कुल छैन क्यारे, खै नि, अनि त ल हगि ब्यारे, हो यस्ता कुराहरू चाहिँ निपातमा पर्छन्। मेन कुरा के बुझ्नुहोस् भने वाक्यलाई मिठो बनाउन आएको छ, त्यो बिना पनि वाक्य पूर्ण हुन्छ भने त्यो निपात हो भनेर बुझ्नु होला। अब हामी गयौँ उपसर्ग। अब उपसर्ग र प्रत्ययको बारेमा हजुरले मेरो च्यानलमा गएर पपुलर भिडियो हान्नुभयो भने पनि त्यो टपमै छ भनिसकेपछि हजुरले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यानि कि हजुरले उपसर्ग र प्रत्यय सर्च हान्नुभयो भने पनि दुई तिनवटा भिडियोभन्दा तल स्पेसल नलेजबाट हजुरले भिडियो देख्न सक्नुहुन्छ। त्यो हजुरले जुन त्यति गर्न पनि पर्दैन, यो भिडियोको डिस्क्रिप्सनमा मैले प्लेलिस्टको लिङ्क राखिदिन्छु, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। त्यही पनि यहाँ बुझौँ है त। उपसर्ग भनेको शब्दको अगाडि आउने हो, भनेको उपसर्गको कुनै अर्थ हुँदैन, भनेको शब्द अगाडि उपसर्ग जोड्ने हो, भनेको सर्ग पछाडि छ, उप प्लस सर्ग उपसर्ग जस्तै नै हो कि, भनेको उप अगाडि जोडियो, सर्ग शब्द पछाडि छ भनेर बुझ्नु होला। अब नियम भनेको त उपसर्ग प्लस मूल शब्द भएर व्युत्पन्न शब्द हुने हो। भनेको उपसर्ग भनेका के के हुन् भने जस्तो के के भन्न सकियो, उपसर्ग भनेको जस्तो अति भन्न सकियो, अनु भन्न सकियो, दूर भन्न सकियो, प्र भन्न सकियो, यिनी सबै उपसर्ग हुन्। अब यहाँ उदाहरणबाटै हेरौँ न, जस्तो जटिल लामो उदाहरण भनिएको छ, जस्तो अति प्लस इन्द्रिय अति इन्द्रिय भन्छ कि, इन्द्रिय भन्दा बाहिरको कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ भने त्यो उपसर्गको रूपमा हामीले हेर्न सकिन्छ भनेर यति कुरा बुझियो। अब चाहिँ हजुरले हेर्दै जानुहुन्छ, बी प्लस आख्यान व्याख्यान भयो, अनि सम प्लस पूर्ण सम्पूर्ण भयो। अनि यहाँ मैले बताएको छु जस्तो मकार पञ्चम वर्णमा बदलिएको भन्न सकियो, अनु प्लस एषण अन्वेषण भन्न सकियो, दुर्घटना दुर्घटना, प्रहार प्रहार, अनि यो भनेको भइहाल्यो। जस्तो यहाँ हेर्नुहोस् त ट्रिक, यो उपसर्ग छुट्याउँदा बाँकी रहेको मूल शब्दको आफ्नै अर्थ हुन्छ। भनेको मेन कुरा के बुझ्नु भने जस्तो अनुच्छेदमा उपसर्ग छुट्याउनुहोस् भनेर आउन सक्छ नि, जस्तो त्यो शब्दमा अगाडि उपसर्ग निकालिसकेपछि पछाडि शब्द बन्छ कि बन्दैन। जस्तो यहाँ हेर्नुहोस् त प्र प्लस हार, जस्तो खास शब्द प्रहार हो, प्रहारमा शब्द हारको पनि छुट्टै अर्थ छ, प्र उपसर्ग लगाइसकेपछि त्यसलाई चेन्ज गरेर प्रहार भयो भने हो यो उपसर्गको शब्द निर्माण हो। अब यसैलाई अब हेर्नुहोस् त प्रत्ययको बारेमा हेर्ने हो भने अब पछाडि लाग्छ, प्रत्यय भन्ने बित्तिकै पछाडि लागेको कसरी बुझ्ने, अगाडि चाहिँ मूल शब्द हुन्छ, पछाडि चाहिँ प्रत्यय हुन्छ भनेर बुझ्नु होला। अब अगाडि मूल शब्द पछाडि प्रत्यय हुन्छ भनिसकेपछि अब कसरी बुझ्ने त भन्दा हेर्नुहोस् त, अब मैले मूल शब्दको पछाडि लागेर आउने शब्द प्रत्यय हो भनेर मैले बताएको त छु। अब हेर्नुहोस् त यहाँ के छ भने मूल शब्द प्लस प्रत्यय भनेर। अब यहाँ बुद्धि प्लस मान बुद्धिमान भनेको शब्द अगाडि छ, त्यसमा प्रत्यय भनेको अर्थ नभएको प्रत्यय भनेको मान भनेको अब बुद्धि प्लस मान बुद्धिमान हो, यसरी बुझ्नु होला। अब समाज प्लस इक सामाजिक, राज्य प्लस नीति राजनीति, यहाँ इक आउने चाहिँ धेरै छ, विज्ञान प्लस इक वैज्ञानिक हो, यस्ता कुरा चाहिँ ख्याल गर्नु होला। यसको बारेमा पनि मैले यिनी नेपाली व्याकरणको बारेमा विस्तृत भिडियो त बनाएको छु, आज त वान सट नै हो, त्यसैले हजुरले विस्तृत पनि हेर्न सक्नुहुन्छ एक एक गरेर। मैले चाहिँ सहर प्लस ई सहरी, सहर प्लस इया सहरिया, अनि गोर्खा प्लस इली गोर्खाली, पीडा प्लस आलु पिडालु, यसरी जानु पर्यो। मानव प्लस त मानवता, फेरि प्लस एत फेरेत, अनि दिक प्लस पाल दिक्वाल भनेर यसरी बुझ्नु पर्यो। अनि अब समास, अब हामी गयौँ समास। समास भन्ने बित्तिकै हजुरले बुझ्नुहोला दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। यसरी बनेको शब्दलाई समस्त शब्द भनिन्छ। हेर्नुहोस् त, अब समासका प्रकारहरू त छन्, तर हजुरलाई प्रकार लेख्न आउन्न, त्यसैले मैले सिधै अगाडि गएँ। समास भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ के आएको छ भने यहाँ टाइपिङ गर्दा चाहिँ अलिकति राइट एरो यो आएको छ, यसलाई इग्नोर गरेर हजुरले चाहिँ समास र विग्रह हेर्ने हो। समास भनेको एउटा जोडिएको शब्द, विग्रह भनेको त्यसलाई फुटाएको शब्द। हेर्नुहोस्, अब विग्रह भनेको वनमा बास विग्रह भयो, समास कसरी भयो भने वनवास भयो कि। जस्तो विग्रह भनेको हातले लेखिएको विग्रह भयो, अब हस्तलिखित भनेको समास भयो। अनि अब यसैमा पनि हाम्रो चाहिँ द्वित्व छ। द्वित्वमा चाहिँ के छ भने द्वित्व समास चाहिँ समासै हो। फेरि तपाईँ चाहिँ द्वित्वतर्फ जानु होला, यो समासको प्रकारमा पर्ने भएकाले यसमा नझुकिनु होला। आमा र बाबा छ भने आमा बाबा हुन्छ कि हो, यो झै र झगडा झै झगडा हुन्छ। अनि अर्को छ पित प्लस पित छ अम्बर जसको पिताम्बर भएको छ। अनि चन्द्रमा छ शिरमा जसको चन्द्रशेखर भन्छ। अनि शक्ति अनुसार भनेको यथाशक्ति। अनि अर्को छ दिन दिन भनेको प्रतिदिन, दिन दिन भनेको प्रतिदिन। अब यसमा चाहिँ हजुरले उदाहरण नै धेरै हेर्नुपर्ने हुन्छ, किनभने समास र विग्रहमा धेरै हजुरले उदाहरण नै हेर्नुपर्ने हुन्छ। ती उदाहरणहरू मैले समास र विग्रहको भिडियो नेपाली व्याकरणको भिडियोमा लगभग धेरै नै राखेको छु, त्यहाँबाट हजुरले सुन्नुहोला। त्यसपछि सुनेको भरमा पनि हजुरले इक्जाममा लेख्न सकिन्छ, यो त सामान्य कुरा भयो। भने द्वित्व, द्वित्व भनेको फेरि यहाँ बुझ्नुहोस् त, एउटै शब्द वा शब्दांश दुई पटक दोहोरिएर नयाँ शब्द बन्छ भने त्यो द्वित्व, नामैबाट द्वित्व भनेको छ। जस्तो घर प्लस घर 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 भयो कि, एउटै शब्द दुई पटक आयो अनि त्यो जोडियो कि भनेको जस्ताको तस्तै। जस्तो हेर्नुहोस् त, पूर्ण द्वित्व भनेको जस्ताको तस्तै आउने, घर प्लस घर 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 हो, सानो प्लस सानो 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 हो। तर आंशिक द्वित्व भन्छ, आंशिक द्वित्व भनेको आधी भाग मात्र आउने। जस्तो भात प्लस सात भात सात भयो नि त, पछाडिको भाग फेरियो भनेको आंशिक रूपमा आयो भनेको एउटै छ। जस्तो हजुरलाई झै झगडाहरू यस्ता फोहोर फार फोहोर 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 फार हुने भयो, यस्ता कुरा दुई पटक जोडिएका शब्द हजुरले अनुच्छेद दिनुहुन्छ इक्जाममा, त्यो अनुच्छेदबाट खोज्न सक्नुहुन्छ। जस्तो पानी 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 छ भने पानी प्लस पानी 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 भयो। अनि अल्छी प्लस पल्छी अल्छी पल्छी होला, ओल्लो प्लस पल्लो ओल्लो पल्लो, अनि मसला मसला मरमसला हो। यस्तो कुरा त सामान्य बोलीचालीको भाषा त हो नि। द्वैत्व भनेको दुई पटक आउने, झट्ट झट्ट भन्नुभन्दा झट झट भन्न सक्यो, झटपट भन्न सकियो। अनि पानी प्लस पानी पानी सानी अथवा पानी पानी हो, यसरी बुझ्नु होला। अब हामी हल्का वाच्यको बारेमा पनि हेरौँ। हजुरलाई इक्जाममा यस्तै प्रकारका क्वेसन नै आउने हुन्, त्यसैले सबै कुरालाई हजुरले हेर्दै जानु पर्यो। अब विशेष गरी हजुरलाई चाहिँ कर्तृवाच्यबाट कर्मवाच्य, कर्मवाच्यबाट कर्तृवाच्य हो। अब यसको बारेमा सामान्य कुरा हो। जस्तो कर्तृवाच्यमा द्वारा हुँदैन, एउटा पूर्ण वाक्य हो जस्तै हुन्छ भने कर्मवाच्यमा चाहिँ द्वारा लाग्छ। जस्तो महान वैज्ञानिक आइन्स्टाइनले भनेको यो शब्द, यो नाउन, यसकोमा चाहिँ सापेक्षताको सिद्धान्त प्रतिपादन गर्यो भनेको अब नाउनमा चाहिँ द्वारा लगाइदिनुहोस्। जस्तो महावैज्ञानिक आइन्स्टाइनद्वारा चाहिँ सापेक्षताको सिद्धान्त चाहिँ प्रतिपादन गरियो। अब यहाँ मैले डार्क लाइन डार्क शब्दमा लेखेको छु। जस्तो गाडा द्वारा गरियो भनेको बुझ्नुहोस् त, द्वारा गरियो हो, चेन्ज भएको यही कुरा हो भनेको छ। जस्तो भाववाच्यमा चाहिँ के हुन्छ भने कर्म नभएको अवस्था, जस्तो बिरामी रातभर सुतेन भन्छ नि, अब बिरामीद्वारा रातभर सुतिएन भन्छ। अब विशेष गरी यो सब्जेक्ट भन्छ नि सुरुको अक्षर, यसलाई चाहिँ कर्मवाच्य र कर्तृवाच्यले लिन्छ भने क्रियापदलाई भनेको नाउनलाई कर्मवाच्य कर्तृवाच्यले विशेष जोड दिन्छ, भाववाच्यले चाहिँ क्रियापदलाई विशेष जोड दिन्छ भनेर यो कुरा पनि बुझ्नुहोला। यहाँसम्म क्लियर छ। र एउटा कुरा चाहिँ म भात खाएँ भनेको आफू त भात खाइन्छ भने म भात खाएँ भनेको कर्तृवाच्य हुन्छ भने आफू त भात खाइन्छ भनेको कर्मवाच्य हुन्छ। यो इक्जाममा इम्पोर्टेन्ट छ, त्यसैले म आएको छ भने आफू गराउन नभुल्नु होला भाववाच्यमा, तर मद्वारा भात खाइन्छ चाहिँ कर्मवाच्य हो। भने अब काल र पक्षको बारेमा हेर्ने हो भने अज्ञात काल भन्छ। अज्ञात, अब यस्ता क्वेसन त हजुरलाई इम्पोर्टेन्ट नै छन्। अज्ञात भन्ने बित्तिकै हजुरलाई थाहा नै नभएको के काम भइसकेको, अज्ञात भनेको अज्ञातको अर्थ बुझ्नुहोस् कि अज्ञात भनेको काम चाहिँ भइसकेको छ तर हजुरलाई थाहा नै भएन कि। जस्तो ए हेर्दा हेर्दै इक्जाम त आइसकेछ तर तपाईँलाई थाहा छैन इक्जाम त आइसकेछ, आज त इङ्ग्लिसको इक्जाम सकिएछ भनेको जेनजी आन्दोलन भएछ भनेको आज त युट्युबमा स्पेसल नलेजबाट इम्पोर्टेन्ट भिडियो आएछ तर मलाई थाहा नै नै भनेको यसरी बुझ्नु पर्यो अज्ञात भूत, थाहा नपाई भएको काम। अभ्यस्त भूत भनेको फेरि पहिले गर्थे अहिले गर्दैन, यानि कि मैले चाहिँ पहिला पढ्थेँ तर अहिले पढ्दिनँ भनेको म पहिला पढ्थेँ भन्नु पर्यो कि अहिले इक्जाम आएर मैले पढ्न छोडेँ तर पहिले भयो कि थियो। जस्तो पहिलाको काम भनेको त हामीले हाम्रो शब्दमै छ नि, जस्तो म पहिला गीत गाउँथेँ पहिला तर अहिले गाउन्न भन्न खोजेको एन्सर चाहिँ त्यसरी आउनु पर्यो कि। एउटा शब्द आउँछ वातावरण प्रदूषण हुन्थ्यो भन्यो भने अब त्यहाँ हजुरलाई के भन्न सक्यो, हुन्थ्यो भनेर चाहिँ अभ्यस्त भूत बनाइयो। जस्तो अहिले वातावरण अथवा वातावरण प्रदूषण हुन्छ होला, अब अभ्यस्तमा कसरी लाने भन्दा वातावरण प्रदूषण हुन्थ्यो अहिले चाहिँ हुन्न। अभ्यस्त भनेको पहिला हुने अहिले चाहिँ नहुने, यति बुझ्नुहोस्। अनि अपूर्ण भविष्य भनेको अब यहाँ त अपूर्ण भविष्य भनेको त एउटा कुरा भइरहेको चलिरहेको तर भविष्यमा भनेको भोलि यो समयमा पानी परिरहेको हुनेछ अथवा पर्दै हुनेछ, यसरी बुझ्नुहोस्। पूर्ण वर्तमान, पूर्ण वर्तमान भनेको के हो भन्दा पूर्ण वर्तमान जस्तो अपूर्णको भविष्य भयो भने अब अपूर्ण पूर्ण भविष्य पनि हामीले यहाँ राखिएको रहेन। अब पानी परेको हुनेछ भन्यो भने पूर्ण भविष्य हुन्थ्यो, परे अनि पर्नेछ भन्यो भने चाहिँ सामान्य भविष्य हुनेछ। म वर्तमानमा हेर्ने हो भने पूर्ण वर्तमान भनेको प्रेजेन्ट पर्फेक्ट भन्छ कि, भनेको मैले चाहिँ गृह कार्य सकाएको छु अथवा अब अपूर्ण वर्तमान भनेर सक्दैछु अथवा मैले चाहिँ सक्छु, सामान्य भयो। अनि यसरी भूतकाल जुन भूतकालको पनि त्यही हो, मैले चाहिँ गर्छु अनि गर्दैछु अथवा गर्थेँ भन्न सकियो अथवा अनि गर्दै थिएँ भन्न सकियो अनि गरेको थिएँ भनेर भन्न सकियो। यसरी चाहिँ एक हो। हजुरलाई थाहा होला दै जुन अपूर्णमा चाहिँ दै दै लाग्छ अनि पूर्णमा चाहिँ एको एका एकी लाग्छ भन्ने कुरा। अनि वाक्य संश्लेषण र विश्लेषणबाट पनि हजुरलाई इक्जाममा क्वेसन त सोधिरहेको हुन्छ। जस्तो संश्लेषण भनेको के हो त, शब्द वाक्यलाई जोड्ने। जस्तो हामीलाई इक्जाममा आउन सक्छ घाम लाग्यो, हिउँ पग्लियो, नदीमा पानीको सतह बढ्यो, यो भनेको विश्लेषणको वाक्य हो। अब यसलाई जोड्ने संश्लेषण भनेको एउटै वाक्यमा बनाउने भनेको घाम लागेर हिउँ पग्लिएपछि नदीमा पानीको सतह बढ्यो भनेको इक्जाम आयो परीक्षा अथवा इक्जाम आयो अथवा परीक्षा आयो, आज इङ्ग्लिसको छ भोलि नेपालीको छ भनेको इक्जाम आएपछि आज इङ्ग्लिसको र भोलि नेपालीको परीक्षा छ भनेर भन्नु पर्यो कि, भनेको शब्द वाक्यलाई चाहिँ जोड्नु पर्यो। विश्लेषण भनेको फेरि के हो भने अब विश्लेषण भनेको चाहिँ छुट्याउने भनौँ न। जस्तो क्वेसन हामीलाई के आउन सक्छ, परिश्रमी विद्यार्थीले परीक्षामा राम्रो अङ्क ल्याएर सबैलाई खुसी तुल्याउँछ भनेको एउटा संश्लेषण वाक्य भयो। अब यसलाई कसरी टुङ्ग्याउने विश्लेषण गर्ने भन्दा परिश्रमी विद्यार्थी हुन्छ एउटा, अर्को चाहिँ उसले परीक्षा राम्रो अङ्क ल्याउँछ, उसले सबैलाई खुसी तुल्याउँछ। अब हजुरलाई कुन क्वेसन आउँछ, यदि संश्लेषण गर्न भन्यो भने परिश्रमी विद्यार्थीले परीक्षामा राम्रो अङ्क ल्याएर सबैलाई खुसी तुल्याउँछ। यदि विश्लेषण गर्न भन्यो भने चाहिँ परिश्रमी विद्यार्थी अनि एउटा विद्यार्थी परिश्रमी छ भनेर हजुरले मिलाएर पनि लेख्न सक्नुहुन्छ, समस्या छैन। अनि उसले परीक्षामा राम्रो अङ्क ल्याउँछ, उसले सबैलाई खुसी तुल्याउँछ भन्छ। र विशेष गरी एउटा शुद्धाशुद्धिको बारेमा पनि हामीले हेरौँ है त। शुद्धाशुद्धि भन्ने बित्तिकै इक्जाममा चाहिँ यो इम्पोर्टेन्ट नै छ।
अब यसमा विशेष गरी हजुरलाई झुक्काउनका लागि यो वर्ण देखाउँछ कि, जस्तो वर्ण भनेको मोटो स राख्ने ठाउँमा पातलो स अथवा पेट काटेको स, अनि यो हेर्नुहोस् अगाडि, अनि ब का ठाउँमा व दिन्छ, यसरी राख्नु पर्यो। अनि य का ठाउँमा ए दिएको पनि हुन्छ, जस्तो भ एमा भ य दिन्छ कि भ ए दिन्छ त्यो ख्याल गर्नु पर्यो। भनेको पद वियोग र पद वियोगमा ध्यान दिनु पर्यो। एउटा वर्णबाट दुईवटा चाहिँ हजुरलाई वर्णको बारेमा मैले बनाएको छु भिडियो, हेर्न सक्नुहुन्छ। अब यहाँ कसरी हेर्ने भने इक्जाममा के सोध्छ भने 6वटा गल्ती सोध्छ, जहाँ वर्णबाट दुईटा सोध्छ, अनि ह्रस्व दीर्घबाट दुईटा सोध्छ, पदयोग पदवियोगबाट एउटा सोध्छ, अनि चिन्हबाट एउटा सोध्छ। यसरी बुझ्नु होला। अब जस्तो विद्यार्थीले सामाजिक कार्यमा सहभागी हुनुपर्छ, अब विद्यार्थीले सामाजिक कार्यमा सहभागी हुनुपर्छ। अनि अर्को छ जसले गर्दा उनीहरूको व्यक्तिगत विकास हुन्छ भनेर अशुद्ध शब्द वाक्य छ। अब यसलाई शुद्ध कसरी भने विद्यार्थीमा ब काटेको थियो विद्यार्थी, अनि सामाजिकमा यो ज छ नि जी, अनि यो चाहिँ दीर्घ थियो ह्रस्व बनाइयो। अनि हुनुपर्छ भनेको त्यहाँ के थियो भने हुनुपर्छ पद वियोगमा थियो, अब हामीले जोडियो पद योग गराइयो, भनेको हुनु र पर्छ छुट्टा छुट्टै थियो, अब यहाँ जोडियो, जसले गर्दा चाहिँ अनि उनीहरूको व्यक्तित्व विकास हुन्छ भन्छ। उनीहरूको भनेको नि हेर्नुहोस् त, नि दीर्घ हो, ह्रस्व थियो दीर्घ बनाइएको छ, अनि व्यक्तित्वमा त्यो ब चाहिँ आदि काटेको छ, अल व लेखिएको छ, विकास हुन्छ भन्छ। अब मेन कुरा के बुझ्नु पर्यो भने नामसँग जोडिने विभक्ति, रामले घरमा यस्तो जो नामसँग कुनै विभक्ति छ भने जोडेर लेख्नु होला। जस्तो पदयोग र पदवियोगको केसमा जस्तो राम अनि ले चाहिँ छुट्टा छुट्टै छ भने त्यसलाई जोड्ने भन्न खोजेको। विभक्ति भनेको लेलाई अनि बाट यस्ता यिनीहरू विभक्ति हुन्, यिनलाई चाहिँ जोडेर लेख्नुपर्छ नामसँग, यो बुझ्नु होला। अनि दुईवटा क्रियापदहरू हुन्छन् नि, त्यसलाई पनि जोडेर लेख्नु होला। जस्तो क्रियापद गर्नु एउटा क्रियापद, अनि पर्छ अर्को क्रियापद। अब गर्नु र पर्छलाई के गर्ने, जोडेर लेख्ने, अर्को नियम भने कि अर्को ट्रिक। अनि अर्को शब्दको अन्त्यमा आउने इ वा उ प्राय दीर्घ नै हुन्छन्। शब्दको अन्त्यमा आउने इ वा उ प्राय दीर्घ नै हुन्छन्। जस्तो भाइ, अनि यो पुरुषवाचक पुरुषको अर्थ जनाउँछ नि, भाइ बहिनी, भाइहरू, काका काकी, काका मात्र। अनि यसलाई चाहिँ हजुरले के गर्नु पर्यो भने ह्रस्व लेख्नु पर्यो। अनि यो महिलाहरूको नाम हुन्छ नि, बहिनी अनि दिदी वा अनि मम्मी, यो चाहिँ दीर्घ हुन्छ भन्नु होला। मैले चाहिँ आजको यो भिडियोमा यति कुरा बताएँ। अब हजुरलाई तत्काल केही आवश्यक छ भने कमेन्ट गर्नु होला। बाँकी बिस्तारै बिस्तारै हजुरलाई अरू पनि केही चाहिन्छ भने अन्य विषयका पनि मैले यही तरिकाबाट भिडियो बनाउने छु भन्दै यो भिडियोबाट चाहिँ अहिले म बिदा हुन चाहन्छु। हस्त।